तुरन्तै देशको प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ र राजीनामा छिटो दिनुहोस्।
घाउ चराइरहेको बेलामा मलम लाउनुको सट्टा नुन चुक लाउन बन्द गरौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनसरीको युवाहरूको रगत पिउनु भयो भनेर भन्ने कि नभन्ने हामीले?
भ्याम्पायरले रगत खाने जस्तो चाहिँ के यस्तो शब्द नै बोल्न पाइन्छ? मान्छेको रगत खान मिल्छ? त्यो हान्नै पर्दैन, त्यो ढ्याङ ढ्याङ गरेर के हुन्छ हानेर?
कन्डक्टरले टिकट काट्यो भने राम्रो हुन्छ, तर ड्राइभरले गुडिरहेको गाडीको स्टियरिङ छोडेर प्यासेन्जरको टिकट काट्न गयो भने के हुन्छ? सम्माननीय सभामुख महोदय, सबै प्यासेन्जरको टिकट कट्छ। देश चलाउने ड्राइभर फेल भयो। सम्माननीय सभामुख महोदय, अब चेन्ज गरौँ ड्राइभर, नत्र नेपाल र नेपाली फेल हुन्छ र यो कदापि हुनु हुँदैन।
तपाईहरू आफ्नो राजनीतिक रोटी सेक्ने काम बन्द गर्नुहोस् भन्न चाहन्छु यहीँबाट। यो देशमा मिलेर बसेका दुईटा सिधा सादा जनताहरूलाई लडाएर आफ्नो राजनीतिक यात्रा अगाडि बढाउने जुन कदम चाल्नु भएको छ त्यसप्रति म घोर आपत्ति जनाउन चाहन्छु।
सुनसरीको घटनाको दोषी यस सरकारको प्रधानमन्त्री र गृहमन्त्री हुने कि नहुने? प्रधानमन्त्री र गृहमन्त्रीको तत्काल राजीनामाको माग गर्दछु।
पूर्व सांसदज्यूले जुन एउटा शब्द बोल्नु भएको छ, जुन मान्छेको रगत पिउने भन्नुभएको छ, यो चाहिँ एकदमै अपमानजनक, आपत्तिजनक, यो एकदम शिष्टता विरुद्ध अनि तपाईँको यो नैतिक नभएको, पतन भएको यो शब्द बोल्नु भएको छ र उहाँको यो बोलीलाई हजुरको जुन ऊ छ त्यसबाट चाहिँ रेकर्डबाट पुरा रूपमा हटाइयोस् भनेर भन्न चाहन्छु।
भर्खरै मात्रै बोल्ने मान्यज्यूले पूर्व सांसदले भन्नुभयो, यहाँ वर्तमान सांसद मात्रै हुनुहुन्छ सभामुख महोदय, पूर्व मान्य यहाँ हुनुहुन्न।
यो धार्मिक सम्पदा भनेको चाहिँ यो अहिलेदेखिको होइन, त्यो एरियामा म 36 वर्षदेखि काम गरिरहेको छु। तपाईँहरू त्यसरी काम गर्नु भएको छ? हरेक त्यहाँका बालबालिकासँग त्यो बाढी आउँदाखेरि मैले 1000जना बच्चालाई मैले चाहिँ के अरे न्युट्रिसन फुड र लत्ता कपडा बाँडेकी छु। त्यहाँ न त शिक्षाको राम्रो व्यवस्था छ, न त स्वास्थ्यको व्यवस्था छ। राज्यले आज हरेक त्यो सीमाका क्षेत्रहरूमा चाहिँ ध्यान दिनुपर्छ।
मानवाधिकारको बाँच्न पाउने मौलिक हकलाई पहिला लात लगाउने अनि अहिले म्यानेज गरे भनेर वाहवाही गर्ने सरकार तत्पर देखिन्छ। खबरदार, पहिला मानवाधिकारको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न सिक्नुहोस्।
आइजिपी साहबले हाम्रो देशमा रोहिंग्या पाकिस्तानी मुस्लिम शरणार्थीको चुनौती छ भन्नुभएको समाचार सार्वजनिक भए लगत्तै सुनसरी जिल्लामा हिन्दू र मुस्लिम समुदायबीच झडप हुनुले आज गम्भीर प्रश्न खडा गरेको छ। आइजिपीले सीमा र आन्तरिक सुरक्षाको जानकारी सार्वजनिक गरेर नेपाली समाजमा डर र आक्रोश पैदा गर्ने हो कि आन्तरिक रणनीतिले सुरक्षा प्रदान गर्ने हो? अब खुल्ला सिमाना के गर्ने हो भनेर सोच्ने बेला आइसकेको।